यो जिन्दगी बदल्ने सोच चाहिन्छ, बदलिन्छ यो जिन्दगी बदल्ने सोच चाहिन्छ, झुक्छ यो दुनियाँ झुकाउने सोच चाहिन्छ, झुक्छ यो दुनियाँ झुकाउने सोच। जब चाहिँ म ब्याचलर लेभलमा पढ्थेँ, मेरो कलेजबाट चाहिँ आश्रम जम्मा 10 मिनटको दूरीमा छ कि, त्योभन्दा माथि चाहिँ एउटा स्पोर्ट छ, त्यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ नि, यङ्स्टरहरू घुम्न जानुहुन्छ, त्यसलाई चाहिँ बनस्खण्डी भन्छ। बनस्खण्डी जाने बाटोभन्दा अगाडि थियो पहिला आश्रम, कर्रामा हुनुभन्दा अगाडि। अनि मेरो साथी चाहिँ एकदम के एनजिओमा लाग्ने टाइपको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्यो भने एउटा कार्यक्रम छ अरे जाउँ भन्नुभयो। मलाई पनि त्यति बेला ओहो ब्याचलर पढेको, नयाँ कार्यक्रममा बसेपछि सर्टिफिकेट हुन्छ होला, जागिर सागिर अब हुने भयो, पैसा पनि हुने भयो, खतरा सतरा ट्रेनिङमा बसेपछि ए ल ल भनेर उसको लैलोमा लगेँ। जब म त्यो आश्रमभित्र एन्ट्री गर्न थालेँ, अहिले पनि देख्नुहुन्छ कन्हैया भनेर उसले मलाई नमस्कार गर्न आयो कि, त्यति बेला त म डराएँ भागेँ कि। तर त्यति बेला चाहिँ 45 जना हुनुहुन्थ्यो भोलिन्टियरहरू, अंशु दिदी, अब हुना सरहरू, सृजना म्यामहरू हुनुहुन्थ्यो। अनि कस्तो खालको कस्तो खालको कि जहिले पनि म कलेज बङ्क गरेर जान्थेँ लाग्थेँ। म बिस्तारै बिस्तारै झुटो बोलेर आश्रममै बस्न थालेँ। मम्मी आज टेम्पो पाइनँ, मम्मी यस्तो थियो, मम्मी उस्तो थियो भनेर। त्यसपछि मलाई कता कता त्यहाँनिर एकदमै लगाव जोडिन थाल्यो कि। त्यसपछि चाहिँ हामी चितवनमा आश्रम खोल्नलाई भनेर मसित 5 जनाको टिमहरू लाग्यो। चितवनमा पनि अलिक व्यवस्थित भएपछि म फेरि तिम्रो सेवा चाहिँ काठमाडौँमा मागेको छ समयले भन्नुभयो, म काठमाडौँमा पनि सेवा गर्न गएँ। अहिले चाहिँ म मानव सेवा आश्रम बागलुङमा रहेर सेवा गर्छु। बागलुङमा चाहिँ विशेष गरेर मैले अहिलेसम्म त त्यहाँ धेरैजनालाई उद्धार भइसकेको छ, तत्काल। तर मलाई आज एकदमै गर्व लागिरहेको छ, मैले त्यो 13 दिन बसेर केही सिकेर लाइफमा चाहिँ खास म विदेश जाने भनेको एउटा युवालाई चाहिँ यो ट्रेनिङले चेन्ज गराएर मोल्ड गराएर चाहिँ म यो क्षेत्रमा लागेको 4 वर्ष भइसकेको छ। विगतलाई सम्झिँदा दुःख पनि लाग्छ, एकदम रमाइलो पनि लाग्छ। सुरुवातमा जम्मा एउटा आश्रम थियो, आज हामी फैलिँदै फैलिँदै 10वटा जिल्लामा जान सफल भइसकेका छौँ। सुरुवातको दिनमा खानालाई पनि अलिकति हुन्छ नि प्रब्लमहरू फेस गर्नु पर्थ्यो, तर आज नेपालीहरूको सहयोग यति धेरै बढेको छ, एकदमै गर्व पनि लागेर आउँछ आफूलाई नेपाली हुनुमा। र पक्कै पनि हाम्रो 2082 सालको लक्ष्य अवश्य पुरा हुनेछ, पुरा हुने छैन त। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र जानुभन्दा अगाडि यो छोटो एउटा दृष्टान्त भनेर बिदा हुन चाहन्छु है। हुन त मैले योभन्दा अघिल्लो ज्ञान हस्तान्तरणमा पनि त्यो सुनाइसकेँ, मलाई एकदमै हार्ट टचिङ मनपर्छ, त्यही भएर म सेयर गर्न चाहन्छु। यस्तै एउटा क्लास चलिरहेको हुन्छु, एउटा टिचर हुन्छन्, के हुन्छन् रे? टिचर हुन्छन्। अनि टिचरले चाहिँ एक दिन चाहिँ विद्यार्थीहरूलाई म केही सिकाउँछु भन्ने उद्देश्य राखेर चाहिँ पकेटमा 100 रुपियाँको नोट ल्याउनुहुन्छ। कतिको नोट? अनि स्टुडेन्टहरूलाई क्लासमा गएर हातमा टक्क 100 रुपियाँको नोट राखेर सोध्छिन् क्या, यो पैसा कसलाई चाहिन्छ? अनि अचम्मको कुरा, सबैजना स्टुडेन्टले हात उठाउँथ्यो, सबैजनाले हात उठाउँछ, किनभने त्यो पैसा थियो। के थियो? पैसाको महत्त्व हामीलाई पनि थाहा छ नि है, किनभने त्यो पैसा थियो। अनि टिचरले के सोच्नुहुन्छ भन्दाखेरि पैसा त सबैलाई चाहिने रहेछ भनेर त्यसलाई काचाकुचुक गरिदिनुहुन्छ कि त्यो 100 रुपियाँको नोटलाई। कचाकुचुक गरेपछि फेरि स्टुडेन्टहरूलाई सोध्नुहुन्छ, 100 रुपियाँको नोट कसलाई चाहिन्छ? अचम्म लाग्छ, सबैले हात उठाउँछन्, सबैले, किनभने त्यो के थियो? पैसा थियो, 100कै नोट थियो, क्याचाकुचुक भए पनि। अनि टिचरको मनमा लाग्छ अझ म के गर्न सक्छु यो पैसालाई, अझ म के गर्न सक्छु? अनि उनले चाहिँ त्यो पैसा काचाकुचुक भएको पैसालाई खुट्टामा झारिदिन्छ, अनि खुट्टा पुरा फोहोर जुत्ताले यसरी चलाइदिनुहुन्छ कि काचाकुचुक गरिदिनुहुन्छ। फेरि सोध्छिन् त्यो फोहोर नोटलाई दिएर, 100 रुपियाँको नोट कसलाई चाहिन्छ? फेरि अचम्म हुन्छ, के भयो होला? सबैले हात उठाउँछन्, किनभने त्यो 100 रुपियाँकै नोट थियो। हामी पनि त्यो 100 रुपियाँको नोट जस्तै हौँ साथीहरू। विगतमा हुनसक्छ हाम्रो आवाज कतिले दबाउन खोज्नु होला, हामीबाट कति धेरै मिस्टेक भएको होला, मान्छे हौ, मिस्टेक नहुने भन्ने कुरा हुँदैन, तर हामीसित त्यो गोल्डेन अपर्च्युनिटी छ कि हामी त्यो 100 रुपियाँको नोट जस्तै हौँ। हामी जति नै हाम्रो महत्त्व त्यति बेला गुमेको भए पनि भविष्यमा हामी कुनै न कुनै क्षेत्रमा हाम्रो महत्त्व झल्किन्छ नै। यति भन्दै म मेरा शब्दहरूलाई विराम दिन चाहन्छु।